हेलो साथीहरू, आज चाहिँ म घरमै स्यार्लेक्स बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सामग्रीहरूमा मैले लिएको छु ठुलो एक कचौरा मखना, सँगसँगै लिएकी छु मैले एक कचौरा ओट्स, त्यस्तै गरी मैले लिएकी छु आधी कचौरा साबुदाना, सँगसँगै मैले लिएको छु एक कचौरा चिउरा, त्यसै गरी काजु, बदाम र ओखर। यति सामग्री भएमा हाम्रो स्यार्लेक्स चाहिँ राम्रो बन्नेछ। यसमा हजुरहरूले घटाउन पनि सक्नुहुनेछ र अरू सामानहरू थप्न पनि सक्नुहुनेछ। हजुरहरूलाई इच्छा लाग्छ भने यति मात्र सामग्री भए पनि राम्रो स्यार्लेक्स बन्नेछ घरमै है त। अब हामीले यो सामग्रीहरूलाई एक एक गरेर राम्रोसँग भुट्नेछौँ। ग्यास अन गरेर यहाँ कराई पनि बसालिसकेँ। अब हामी यो मखानालाई यहाँ भुट्नेछौँ। मिडियम हिटमा राम्रोसँग भुट्नुपर्छ यसलाई। भुट्दै जाँदा यतिको भएपछि अब हामी यसलाई निकाल्छौँ। यो भएको नभएको चाहिँ यसरी थिच्दाखेरि यस्तो धुलो हुने हुनुपर्छ। यतिको भएपछि हाम्रो यो मखाना रेडी भयो। अब यसलाई हामी निकाल्नुपर्छ। हामी भुट्नेछौँ चिउरा। अब यो चिउरालाई चाहिँ पहिले राम्रोसँग केलाएर मात्र भुट्ने गर्नुपर्छ, नत्र यसमा फोहोरहरू हुन सक्छ। त्यही भएर राम्रोसँग यसलाई पहिले केलाउनुपर्छ। 3 मिनट जति भुट्दाखेरि यतिको भएको छ। अब यो चिउरालाई नै हामी निकाल्छौँ। हामीले एकै ठाउँमा मिक्स गर्छौँ। अघिको मखाना चिउरा एकै ठाउँमा मिक्स गर्नुपर्छ। साबुदानालाई नै एकैछिन यसरी चलाएर भुट्नुपर्छ। यतिको फुरिसकेपछि अब हामी यो साबुदानालाई पनि निकाल्छौँ र एकै ठाउँमा यसलाई पनि मिक्स गरेर सेलाउन दिन्छौँ। कस्तो राम्रोसँग फुर्छ कि यो साबुदाना त। ओखरलाई पनि हल्का भुट्नेछौँ। ओखरलाई नै 2 मिनट जति हामीले भुटिसकेपछि अब यसलाई पनि निकालेर यसमै हामीले मिक्स गर्छौँ। बदामलाई पनि हल्का भुट्छौँ। कम्तीमा पनि 2-3 मिनट जति भुटेपछि यसलाई पनि निकाल्दा हुन्छ। यतिको भइसकेपछि यसलाई पनि हामीले निकालिदिँदा हुन्छ। यतिको भइसकेपछि हामीले काजुलाई पनि भुटेर यतिको बनाइसकेपछि काजुलाई पनि निकालिदिँदा हुन्छ। यो ओट्सलाई पनि त्यसरी नै मिक्स भुट्नेछौँ। भुट्दै जाँदा यतिको बनाएँ। अब यसलाई पनि निकालिदिनेछु र सबै कुरा एकै ठाउँमा मिक्स गराउनेछु। हेर्नुहोस् त साथीहरू, मैले सबै सामग्रीहरूलाई भुटेर एकै ठाउँमा मिक्स गरेर एउटा सानो बाटामा सेलाउन छोडिदिएको छु। अब यसलाई हामीले एकछिन सेलाउन छोडिदिनुपर्छ। यो सेलाइ पनि सकेको छ। अब हामी यसलाई चाहिँ ग्राइन्ड गर्नेछौँ। हामी यसलाई ग्राइन्ड गर्छौँ। सकेसम्म मसिनो बनाउने। यतिको भइसकेपछि अब हामी यसलाई चाहिँ एउटा भाँडोमाथि छान्नी राख्छौँ र त्यसमाथि खनाएर राम्रोसँग छान्नुपर्छ, किनकि हामीलाई मसिनो चाहिएको हुन्छ। मैले सबैलाई ग्राइन्ड गरेर छानी पनि सकेकी छु। अब यति बाँकी छ, यसलाई पनि राम्रोसँग छान्नुपर्छ। यस्तो यो मखनाको यस्तो यो कालो बोक्राहरू छान्दाखेरि यस्तो निस्किन्छ। यस्तो बच्चाहरूलाई खुवाउनु हुँदैन। बजारमा पाइने स्यार्लेक्समा चिनी मिसाइएको हुन्छ। हामीलाई बाल विशेषज्ञले सधैँ भन्ने नै गर्नुहुन्छ, 1 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ चिनी खुवाउनु हुँदैन भनेर। त्यही भएर हामीले घरमै आफैले यसरी स्यार्लेक्स बनाएर खुवायौँ भने यसमा चिनी मिक्स नगरिकन खुवाउन पनि पाइयो, बच्चाहरूको स्वास्थ्य पनि राम्रो हुने भयो, पैसाको पनि बचत हुने भयो। हेर्नुहोस् त कति राम्रो बनेको छ। छान्दा चाहिँ यति यस्तो आउनेछ यो कालो कालो, यो सबै मखनाको बोक्रा हो। यसलाई चाहिँ हामीले बच्चाहरूलाई खुवाउनु हुँदैन, त्यही भएर सधैँभरि छान्नुपर्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो स्यार्लेक्स पनि रेडी भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.